जय तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा आमा नरकुमारी गुरुङ हुनुहुन्छ।
जय मसीह।
उहाँले प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी विशेष कुराकानी गर्नको लागि आज जयमसीह टिभीको टिम आएका छौँ। आमा जयमसीह।
जय मसीह भाइ। हजुर हजुर।
आमा, हजुरले प्रभु पाउनुभन्दा पहिले कस्तो जीवन यापन गरिराख्नु भएको थियो?
म प्रभु पाउनुभन्दा अगाडि मेरो दुःख कष्ट धेरै थियो। मेरो छोराछोरीहरू 6 जना थियो। मेरो श्रीमान बितेको थियो र मैले यो नानीहरूलाई कसरी हुर्काउनु भन्ने मेरो हृदयमा चिन्ता र फिक्री थियो। अनि त्यो चिन्ता र फिक्री गर्दा गर्दै धेरै फेरि पनि दुष्टहरूले धेरै दुःख दियो। दुष्टहरूले एउटा नानी त खाइ पनि हालिदियो नि, एउटा नानी त खाइदिइहाल्यो। अब अरू छ त्यो पनि आमालाई पनि खान्छु भनिराखेको छ। अब म मेरो भित्र यस्तो चिन्ता आएको होइन, यस्तो चिन्ता आएको होइन, अब नानीहरूलाई कसरी हुर्काउँ, म के गरौँ, मेरो कहीँ सहारा मैले पाएन, शान्ति पनि पाएन। कसले शान्ति देला, कसले सहारा देला भनी मैले सोचिरहेको थिएँ। तर एक दिन दिन आयो, काममा जाँदाखेरि 12 बजी म खाना खानु आएको थिएँ। एकजना भाइ मेरो पछि पछि आउनुभयो। मैले सोच्यो मेरो देशबाट आएको होला सम्झेँ, तर होइन रहेछ। मेरो घरमा पस्यो अनि ठक्क बसेँ। अनि मैले चाहिँ जाँड अगाडि अगाडि तिर्खा लागेर आएको होला भनेर जाँड भरेर दिएको त म त खाँदैन भने। अनि के खानुहुन्छ त भाइ भनेको त म त चिया छ भने खानुहुन्छ, खान्छु भने। अनि चिया पकाएर दिएँ। त्यहाँदेखि त्यो भाइले भन्नुभयो, दिदी तपाईँलाई यहाँ नानीहरू पनि थुप्रै रहेछ, मसिनो रहेछ, हजुरलाई दुःख होला, परमेश्वरले तपाईँको घरमा मलाई पठाउनु भएको भन्नुभयो। परमेश्वरले तपाईँको घरमा मलाई पठाउनु भएको भन्नुभन्दा म त यति खुसी लागेको होइन, यति खुसी लागेको होइन। अनि मैले दोहोऱ्याइ दोहोऱ्याइ सोधेँ। उसले प्रभुमा विश्वास गर्नुहोस् दिदी, तपाईँको घरमा आएको दुःख खेदो गरेको बोक्सी डाइने दुष्टहरू सबै भागेर जान्छ। यो दुष्टले दुःख कहिल्यै दिँदैन तपाईँलाई। अब तपाईँ आइतबारको दिन सेवामा आउनुहोस्, त्यहाँ सबै तपाईँलाई सुनाउने छु, तपाईँले उद्धार पाउनेछ, मुक्ति पाउनेछ, अनि तपाईँले शान्ति पाउनेछ भन्नुभयो। मलाई त एकदम हौसला आयो। हौसला आएर अनि गएँ। गएपछि मैले वचन सुनेँ। वचन सुन्नु चाहिँ यूहन्ना 16को, यूहन्ना 14को 16मा है, 16मै हो भन्नुभयो, म तिमीहरूलाई साँचो शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति चाहिँ होइन, तर म चाहिँ तिमीहरूलाई यो शान्ति कहिल्यै नाश नहुने शान्ति दिन्छु भन्नुभयो। अनि त्यही वचन अनुसार त मलाई धेरै हौसला आयो, धेरै हौसला आयो। हौसला आएर त्यहाँदेखि चाहिँ मैले त्यो दिन प्रभुलाई साँचो रूपले मैले पक्रेँ, साँचो रूपले पक्रेँ। प्रभुलाई यसरी पाउनु पर्दो रहेछ, मलाई शान्ति दिने प्रभु यसरी आउनुभयो भनेर साँचो परमेश्वर हो रहेछ भनेर मैले एकदमै हर्का साथ हौसला साथ प्रभुलाई विश्वास गरेँ। जब विश्वास गरेपछि चाहिँ मेरो घरमा आउने दुष्ट, मेरो जीवनमा दुःख दिने दुष्ट साँचो रूपले पर हटिगयो, पर हटिगयो, आउनु सकेन। त्यो दुष्ट त आउँथ्यो तर मेरो घरमा आउनु सकेन। ओ माथि माथि जङ्गलै जङ्गल बाटो भएर जाने भयो। त्यस कारणले अब दुष्ट त हट्यो, फेरि पनि अब मैले प्रभु पाएपछि वरिपरिको छिमेकीहरू दुश्मन भयो। अब कोही कसैले नमानेको धर्म मान्ने, यो धर्म त विदेशी धर्म हो, यस्तो धर्म मान्ने त हाम्रो देशमा राख्दैन भन्नु थाले त्यहाँको पञ्चायतहरू। त्यति बेला पञ्चायतहरू पनि थियो, मुखियाहरू भन्ने थियो। अनि मलाई चाहिँ डर लाग्दैन थियो, किनभने मैले शान्ति पाएको थियो। त्यो शान्ति पाएको कारणले त्यो डरै लाग्दैन थियो मलाई, फिट्टिकै डर लाग्दैन थियो। म छोड्दिनँ, तिनीहरूले जसुकै भनोस् भनेर भन्दै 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 मैले बस्दा मेरो मण्डलीले त्यहीँ नै सेवा राखिहाल्यो, मेरै घरमा सेवा राख्यो। सबै मण्डली त्यहीँ आउने, सेवा गर्ने, अनि सेवा सकेपछि आफ्नो आफ्नो घरमा जाने।
आमा, अनि दुष्टले तपाईँको परिवारमा प्रभुलाई विश्वास नगर्दाखेरि के के दुःख दिएको थियो बताइदिनुहोस् न यो।
दुष्टले त धेरै दुःख दियो नि। अब बुढालाई खान्छु भनेर बुढै खाइदियो, बुढालाई खाइदियो। त्यहाँदेखि बुढालाई खाइदिएपछि अन्तिममा फेरि 3 वर्षको छोरी खाइदियो।
हजुरको।
3 वर्षको छोरी त बोल्दा बोल्दै खाइदिएको, त्यसले त्यो खाइदियो। यति गरेर त म बेसरी विचलित भएको नि, मेरो हृदयमा कति दुःख थियो भाइ त्यति बेला त। अनि त्यहाँदेखि त मैले प्रभु पाएपछि प्रभुलाई मैले छोड्दै छोडिनँ। साँच्ची नै त्यहाँदेखि मलाई शान्ति आउँदा शान्ति आयो, शान्ति आयो, मलाई हौसला, मेरो हृदयमा शान्ति आयो। अनि दुष्टले पनि हट्दै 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 गयो। त्यहाँदेखि मेरो कामलाई पनि प्रभु पाएपछि जे खोज्यो घरमा पनि जे मैले खोज्यो त्यही मिल्यो। जहाँ गयो काम खोज्दाखेरि जाँदा त्यही काम मलाई मिल्यो। अनि छोराछोरी मैले हल्का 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 गरेर मैले पाल्न सकेँ। अनि व्यापार बन्द गर्दा पनि भनेको जस्तै भयो, राम्रोसँगले व्यापार हुँदै छोराछोरीलाई हल्का हल्का गरी पाल्नु सकेर छोराछोरी हुर्काएँ। तब म फेरि मेरो दोस्रा घरबार भएँ।
हजुर,
दोस्रा घरबार भयो। दोस्रा घरबार भएपछि अनि अब घरमा जानुपर्छ भन्ने सल्लाह भएर घरमा आएँ। त्यो मण्डली नेपाल आयो।
नेपाल आउनुभयो है। अनि तपाईँले भन्नुभयो कि प्रभुलाई पाएपछि दुष्टबाट छुटकारा भयो। प्रभु पाउनुभन्दा पहिले दुष्टले एकदमै दुःख दिएको थियो, हजुरको श्रीमान पनि खायो, बच्चा पनि खायो होइन, अनि साथसाथै अरू घरमा पनि आशिष थिएन अरे होइन, सबै काम लुट्ने गर्यो नि दुष्टले।
खाइदियो। लु अब गाई पनि अब दुध 10 किलो दुध आउने गाई थियो, त्यो पनि दुध खाइदिइहाल्यो।
अनि हजुर,
त्यो दुध पनि नआउने भयो। अब के गर्नु, म त निराश भइहालेँ नि। त्यो गाई अब कसले लाने? दुध आउने गाई लान्छ मान्छेले, दुध नआउने गाई लाँदैन। के गर्नु, 1900मा त्यो गाई बेचिदियो मैले,
भनेपछि दुष्टले त्यो गाईको दुध पनि खाइदिँदो रहेछ।
खाइदियो।
ठिक ठिक। अनि आमा, तपाईँ नेपाल चाहिँ कहिले आउनुभयो त? अनि
नेपाल चाहिँ म कति सालमा आएँ भने
अन्दाजी कति वर्ष भयो होला?
नेपाल अहिले 25 वर्ष टक्कै भयो।
20-25 वर्ष? ए, 25 वर्ष भयो नेपालमा आएको है।
25 वर्ष भयो।
अनि तपाईँलाई अब दुष्टबाट छुटकारा त प्रभुले दिनुभयो होइन, साथसाथै अरू के दान वरदान दिनुभयो त आमा?
अब नेपाल अनि साथ साथ त मलाई उहाँ त कता कता वरदान दिइसक्यो नि। अब त्यहाँबाट त उहाँ फेरि म आफैले गाई पालेँ, दुध फेरि त्यहाँबाट त मैले अर्को गाई ल्याएर पालेँ। दुध खाने दुध पनि भइसकेको थियो, बाख्रा खोरभरि भएको थियो, वस्तुले लाभ दिएको थियो। अनि दोस्रो घरबार भएपछि अब ऊ त्यो आफ्नो देशमै जान्छु भनेर बस्नु मानेन कि, त्यहाँ बस्नु मानेन, आफ्नो देशमा जानुपर्छ भनेर।
हजुर। त्यहाँ।
घरमा आउँदा त फेरि मलाई त बाधा त्यही भयो। अब प्रभु पाएको मान्छे घरमा त फेरि बस्नु दिएन, तिमीहरू जहाँ गए नि जाऊ भन्नु थाल्यो। अनि ससुरा चाहिँ बाहिर जानुभएको रहेछ बरतातिर।
हजुर।
बरताबाट ससुरा आएपछि त मलाई त ससुराले झन् साह्रो धेरै खेदो गर्नु थाल्यो। अब अहिले पनि भन्दैछ गाउँलेले, तिमीलाई त मार्नु पो खोजेको थियो त भन्दैछ। मार्नुलाई रातभरि यस्तो टर्च बाल्ने, अनि म चाहिँ निन नलाग्ने, फटक्कै निन नलाग्ने। त्यो भतिजले भने के अरे, कान्छामा तिमीलाई त मार्छु भन्दैछ, होसियार गरी सुत्नु है भन्नुभयो कि, होसियार गरी सुत्नु है भन्नुभयो। अनि म चाहिँ रातभरि प्रभुलाई प्रार्थना गरिबसेँ, प्रभु जोगाउने तपाईँको हातमा छ, मलाई मार्छु भनेको छ, तर म कतै निन्द्रामा पऱ्यो भने हजुरको हातमा राख्छु है, हजुरले मलाई बचाउनुहोस् भन्दै सुतेँ नि म त। कहाँ सुत्नै पाएँ, दिन भइदिए नि हुन्थ्यो भने जस्तो उनी घरमा त बुढा छैन के अरे, बुढा हिँडिहाल्ने, कहाँ कहाँ जाने आउने होइन, यही बुढा है अहिले।
हजुर।
अनि मलाई त निराशा आउने, एउटा कहीँ आफ्नो गाउँको भनेपछि एउटा कोही मान्छे भेट्यो भने म बाउ जस्तै मान्ने थियो भने जस्तो भयो। अनि त्यहाँ त अब मलाई त सुहाउँदै नसुहाउने भयो ससुराहरूले, यस्तो कुधर्म विदेशी धर्म मान्ने, हाम्रो कुल बिग्रिन्छ, हाम्रो देउता बिग्रिन्छ भन्नु थाल्यो के अरे। अनि म चाहिँ नेपालमा आएपछि त हो, अनि कुल बिग्रिन्छ मेरो, हाम्रो घरमा यहाँ राख्दैन भनेर भन्नु थाल्यो।
नेपालमा आएपछि? हजुर हजुर
मेरो पालो झन् साह्रो कोही कोही बेला नि उनीहरू नभएको बेलामा कस्तो कुल छ भनेर उनीहरूले त्यो चढाएको ठाउँमा पनि गएर लिपिदिन्थे, बिहान बिहान पनि त्यहाँ नछु भन्थ्यो क्या, मेरो पालो सबै लिपिदिन्थे। अनि एक दिन त घरमा माथि माथि भकारीमा गएको त सब के गर्छ त यस देउता भूत त हो नि भनेर मेरो पालो भाइ त्यो भकारीमा घिउ राखेको छ, त्यो त्रिशुलहरू राखेको छ नि, फुत्तै निकालेर मेरो पालो फ्याँकिदिएँ, त्रिशुल नि फ्याँकिदिएँ।
हजुर।
त्यो के अरे भकारीमा धानहरू यस्तो छासङ सुसुङ गरिदिएँ नि, के गर्दो रहेछ त भनेर, यो त हाम्रो सत्य परमेश्वर हो, उसको त त्यो भूत आत्मा त हो नि भनेर मेरो पालो रिस उठेर त्यसो गरिदिएको त सासूलाई त झन्डै मारेन हो। सासूलाई त आमामा ज्वरो आएर बाफ्रे छात्नी छेर्नी भएर त सासूलाई त मार्न आँट्यो। मेरो पालो के गर्यो भने भाइ, के गर्यो भने 3 बजी उठेँ, खुट्टामुनि गएर बसेँ, सासूको खुट्टामुनि गएर बसेँ।
हजुर।
प्रभुलाई पुकारेँ, प्रभु 15 दिन मात्रै भएको छ है म पुगेको प्रभु घरमा 15 दिन मात्रै पुगेको भएको छ।
घरमा?
मैले सासूको खुट्टामा गएर ऊ त सुतेको छ, अलिकति निदाएको छ, रातभरि छ्यात्नी र छात्नी भयो। अनि उनीहरूले त मलाई दुष्ट सम्झ्यो क्या, मलाई दुष्ट सम्झ्यो।
हजुर।
अनि मेरो पालो गोडामा गएर मेरो घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु यो घरको दुष्टहरूले दुःख दिएको होला, यो दुष्टलाई चाहिँ प्रभु हटाइदिनुहोस्, मेरो सासूलाई ठिक तपाईँले निको पारेर ठिक जस्तो अघि छ त्यस्तै बनाइराख्नुहोस्। हजुरले म माथि दोष नदिने प्रकारले मलाई निको पारिदिनुहोस् मेरो सासूलाई, न त मलाई दोष दिनुको लागि यिनीहरूले भोलि मलाई हटाइहाल्छ। प्रभु म चाहिँ दोषी नहोस्, हजुरले छिटोभन्दा छिटो यसलाई निको पारिदिनुहोस्, यो दुष्ट हटाइदिनुहोस् भनेर प्रार्थना गरेको त होइन हो भाइ। बिहान त जस्तोको तस्तै उठिहाल्यो, केही नभएर सासू त उठेर म अहिले जस्तो लाग्छ बाबु यो उठेर त
ए नेपाल आएपछि त्यस्तो आश्चर्य काम प्रभुले तपाईँद्वारा गर्नुभयो है?
सासू जस्तो जस्तै भयो। अनि त्यहाँबाट त के भन्यो भने सासूले, यो मलाई यो छात्नी छेर्नी के रहेछ, म झाँक्री भामा जान्छु, लामा भामा जान्छु देखाउनु भने क्या। उसले चाहिँ म माथि एउटा नराम्रो सम्झेको होला नि, भूत यसको बोक्सी पो छ कि न के पो दुष्टा पो छ कि भनेर उनीहरूले चाहिँ हेर्नु गएको नि।
हजुर।
अनि लामालाई हेर्नु गएछ, जोखाना हेर्नु गएछ, लामाले भनेछ तिम्रो घरमा सेतो भाले दिन्छु भनेर माथि सूर्यलाई भगाल गरेको रहेछ, तिमीले सेतो भाले दिएको रहेछ र तिमीलाई दुःख दिएको भनिदिएछ। अनि बल्ल सन्तोक भएर आएछ क्या, ऊ मेरै दोष पो रहेछ भन्ने कुरामा आएछ।
हजुर।
त्यो पनि मैले विजय पाएँ है, ऊ जाति भयो, मैले विजय पाएँ, सासु आमा चाहिँ जाति भइहाल्यो।
सासु आमा।
त्यहाँदेखि चाहिँ अब यो उनीहरूलाई थाहा हुँदैन, यसले प्रार्थना गरेको हो यसले भन्ने उनीहरूलाई थाहा हुँदैन, थाहा हुँदैन।
अनि तपाईँले अरू प्रार्थना गर्दा के कतिजनाले निको भयो त?
धेरैजना निको भयो भाइ, मैले प्रार्थना गरेको धेरैजना निको भएको छ।
हजुर।
म देखेकोलाई मात्रै त्यति बेला डाक्नु आउनेलाई मात्रै प्रार्थना गर्छु। अति डाक्नु आउने त्यो विश्वासी विश्वासी छ भने त हो, नै त अरू त दुष्ट भनेर उनीहरूलाई विदेशी धर्म हो भनेर उनीहरूले बुझेको छैन। बुझेको भए पो कोही यस्तो केही भयो भने प्रार्थना गर्नु डाक्नु भन्नु उनीहरूले भन्दैनन्। अनि त्यसै आफू गएर भन्नु भएन। अनि त्यसो गरेर अब त्यहाँ पनि धेरै कचेडा भयो घरमा, मलाई अंश बन्दै दिएन, दिँदैन भनेर रखाटेको हो भाइ मलाई आफ्नो घरबाट।
आफ्नो घरबाट?
एक गेडा केही दिँदैन, तिमीहरू यहाँबाट जा, तिमीहरूलाई एक माने भनेर तिनीहरूको गाउँले पञ्चायत आफैले पनि त्यसो भने क्या, केही पाउँदैन भनेर, तिमीहरू यहाँबाट केही पाउँदैन भनेर हामी जस्तो छ त्यस्तै निस्केर आएको।
तिमीहरू विदेशी धर्म मान्यौ।
जस्तो छ यो मैले लगेको सामान पनि ल्याएन मैले, उनीहरूको घरको एक दसी लुगा पनि लाएन, जस्तो छ त्यस्तै निस्केर आएर मैले यहाँ काठमाडौँ आएर काम गरेर खै म भोकले नि मरेन, नाङ्गोले नि मरेन, रोगले नि मरेन। रोग पनि प्रभुले निको जाति भइदियो, कति रोग त लाग्यो तर प्रभुले निको पार्नुभयो। अहिलेसम्म म यत्रो वर्ष
भनेपछि तपाईँहरूले घरबाट के नल्याए पनि काठमाडौँमा जमिन जोड्नुभयो।
जमिन जोडेर खाएँ, खाँदैछु भनौँ न, काम गरेर खाँदैछु।
हो हो हो।
अनि प्रभुको यति ठुलो शक्ति हुँदो रहेछ कि मान्छेले खेदो गरे पनि खेदो लाग्दैन,
शराब गरे पनि शराब लाग्दैन।
शराब लाग्दैन। मान्छेको खेदो शराब त केही पनि लाग्दैन। प्रभुसँग को सक्छ? उहाँले नै सृष्टि गर्नुभएको मानिस पनि हो, पृथ्वी पनि हो, स्वर्ग पनि उहीँको हो। त कसले चाहिँ के गर्नु सक्छ? मैले यो कुराहरू सबै प्रभुको भेद रहस्यहरू मैले बुझिसकेँ नि।
अनि आमा तपाईँले प्रभु पाएपछि त्यस्तो केही एकदमै स्वर्ग नरकको केही दर्शन पनि दिनुभयो त प्रभुले?
दर्शन दिएको छ मलाई।
के सम्बन्धी दिनुभएको छ भनिदिनुहोस् त।
दर्शन चाहिँ कस्तो दियो भने,
हजुर।
म चाहिँ एउटा अर्को घरमा प्रभुको नक्सा रहेछ, पहिल्यै प्रभुको नक्सा रहेछ।
हजुर।
अनि म चाहिँ त्यो प्रभुको नक्सामाथि नगएर तल चाहिँ लामा पढ्दो रहेछ।
हजुर।
अनि लामाले यो पढ भनेर एउटा पुस्तक दियो क्या मलाई, ट्यास दियो, यो पढ भनेर।
हजुर।
अनि मैले त त्यो त नपढेर उनीहरूलाई फ्याँकिदियो, म त प्रभुको पढ्छु भनेर प्रभुको ट्यास एउटा पढेँ मैले। अनि प्रभुको ट्यास पढ्दाखेरि कति बेला झलस्स बिम्चिहाल्यो।
हजुर।
त्यति बेला नि मलाई दिएको। फेरि एउटा झाडीमा गएको, यता नि बाटो रहेछ, यता नि खाली रहेछ, यता नि खाली रहेछ, बिचमा खाल्टो रहेछ। अनि यस्तो वरिपरि जङ्गल रहेछ, जङ्गलमा कालिजको बच्चाहरू रहेछ, एकदम हिँड्दछ त्यो बच्चाहरू त। यसो समाउनु मन लागेर मैले समाउँदा त दुईवटा बच्चा समाएँ। हातमा हेर्दा त ढुकुरको बच्चा पो रहेछ, हातमा त कुखुराको बच्चा समाएको, वन कुखुराको हातमा समाउँदा त एकदम ढुकुरको बच्चा पो, कति राम्रो सेतो ढुकुरको बच्चा समाएँ। अनि यस्तो पनि मैले पहिले पहिले दर्शन त थुप्रै देखेँ, मैले थुप्रै देखेँ।
हजुर।
अनि प्रभुले पनि सपनामा मलाई भन्नुभयो, के भन्नुभयो भने, पहिला प्रभु पाउँदा ए छोरी तँ मलाई राम्रो विश्वास गर, म तँलाई बोक्ने छौँ, केस फुल्नेसम्म त म तँलाई पिठिङमा बोक्ने छु भने क्या मलाई, केस फुल्नेसम्म तँलाई म पिठिङमा बोक्छु भनेको वचन मलाई प्रभुले यो भनेको म कहिल्यै बिर्सिँदैन।
हजुर। हजुर।
त अहिलेसम्म
भनेपछि प्रभु तपाईँसँग सपनामा प्रत्यक्ष बोल्नुभयो।
बोल्यो मलाई। अनि म
तिम्रो चाहिँ केस फुलुन्जेलसम्म तिमीलाई म सम्हाल्छु।
पिठिङमा बोक्छु भनेको छ, पिठिङमा बोक्छु भनेको छ। अनि एक दिन हाम्रो नानीहरू यताबाट आएछ, म चाहिँ खाना पकाउँदै थिएँ त्यहाँ, यही नानी हो।
हजुर।
मेरो जीवनमा चाहिँ प्रभुले बास नगर्ने होइन, बास अवश्य नै गरेको हो। म प्रभु पाएपछि ढलफल भएन, कुनै कुराको ढलफल भएन। त्यो प्रभुको विश्वास बाहेक कुनै भोज भतेरमा पनि म गएन, कुनै देउता पूजा गरेको पनि मैले लिएन। अनि जो प्रभुले भनेको वचनमै म स्थिर बस्नु पाएँ नि त, स्थिर बसेको डर गरेको कारणले।
हजुर।
अनि नानीहरू आउँदै गर्दा त्यहाँ म खाना पकाउँदै थिएँ, हाम्रो नानीहरूले भने मैले त कहाँ देख्नु, नानीले देखेछ, आमा बोजूको टाउकोमा पो त आगो पो धपधप बल्दैछ भनेर भनेछ, आगो पो धपधप बल्दैछ।
भनेपछि तपाईँको टाउकोमा आगो बलेको देखे नानीहरूले?
नानीले, यही नानी नानीहरूले पनि आगो बलेको देखेछ है। अब प्रभुले छोडेको, प्रभुलाई विश्वास नगरेको भए त यो दर्शनहरू मैले पाउँदैन, पाउने थिएन।
पाउने थिएन है। अनि आमा अब तपाईँ धेरैजना दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त जसले प्रभुलाई पाएका छैनन्?
अब प्रभु नपाएको दिदीबहिनीलाई के भन्नु चाहन्छु भन्दा, म पनि तपाईँहरू जस्तै दुखी थिएँ, तपाईँहरू जस्तै प्रभु नपाएको थिएँ, संसारमा बस्दा म पनि यस्तै दुखी थिएँ। तर प्रभुलाई पाएपछि मेरो दुःख हटेर गयो। अनि मेरो पाप पनि हामी मान्छेमा नहुने होइन, पापले पनि दुःख दिन्छ मान्छेलाई, पाप पनि प्रभुले हटाइदिनु भयो। हाम्रो पाप हटेपछि हाम्रो मनमा शान्ति आउँछ। पापले भित्र नराम्रो काम गर्छ, अनि प्रभुले भित्र शान्ति दिएपछि हाम्रो जीवनमा भनेको जस्तै काम गर्दा, हिँड्दा डुल्दा भनेको जस्तै हामीलाई सुख शान्ति आनन्द हामीले पाइरहन्छ। केहीको दुःख लाग्दैन, केहीको पिर लाग्दैन, कसैले खेदो गर्यो भने पनि केही जस्तो लाग्दैन। हाम्रो एकदम सामर्थ्य परमेश्वर हामीसँग छ। नडराउँ, नडराउनु, मान्छेदेखि नडराउनु। डराउँदिनँ म त, मान्छेदेखि पनि डराउँदिनँ। त्यसरी नडराइकन विश्वास गर्नुहोस् दिदीबहिनी हो। तब भन्छु यसरी विश्वास गर।
भन्न चाहनुहुन्छ है?
यही विश्वासभन्दा ठुलो अरू कोही छैन, हामीलाई जीवन दिने अरू कोही छैन। उहाँभन्दा ठुलो संसारमा छँदै छैन, उहाँभन्दा ठुलो छँदै पनि छैन। त्यस भनेर विश्वास गर्छु। सुन्नेले विश्वास पनि गर्छ, नसुन्नेले के गर्नु?
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहेका देश विदेशका हाम्रा दर्शकलाई तपाईँले भन्न मन लागेको अर्थात् छुट्याएको केही कुरा छ?
अब
केही कुरा तपाईँले भन्नै मन लागेको कुरा के छ?
भन्नु मलाई
हजुर
छुटेको कुरा लाख है त। अब अरू त धेरै कुराहरू छ, त्यो अब यति प्रभुको विषयमा मात्रै मैले भनेको छु। दुःख त मेरो बालककालदेखि दुःखै हो। मेरो बाउ बालककालमा मरेको, 9 वर्षमा मेरो बाउ मरेको, अनि आमाले कसरी पाल्यो भन्ने थाहा छैन। यस्तै दुःखै दुःखमा हुर्किएको मान्छे हो, दुःखै दुःखमा हुर्किएको, शान्ति पनि पाएको थिइनँ।
हजुर।
यो दुष्टले त सानैदेखि पनि दुःख दिएको हो, दुःख दिँदै तर दुष्टले खानु चाहिँ सकेन। किनभने मेरो जीवनमा चाहिँ प्रभुले पहिल्यै मेरो नाम जीवनको पुस्तकमा लेखिसक्नु भएको रहेछ र मलाई कुनै दुष्टले खानु सकेन। खानु त बहुतै बल गरेको, खानु सकेन। अन्तिममा मैले समय आयो, प्रभुलाई भेटेपछि, प्रभु पाएपछि कुनै दुष्टले खानु सकेन, कुनै दुष्टले खानु सकेन। जान्नेले प्रभुलाई समयमै पाउनु राम्रो हो, समयमै। हामी त अहिले प्रभु पाएर वृद्ध भयो, म त आधा वयसभन्दा अलि अगाडि नै मैले प्रभु पाएको हो। अहिले 40 वर्ष, 40 वर्ष अलि भएको छैन मैले प्रभु पाएको। प्रभु पाउनु चाहिँ हामीले प्रभु पाउनु नपाउनु पाइसकेपछि उमेरमै जवान अवस्थामा नै प्रभु पाउनु अति नै असल रहेछ क्या। अब बुढा भएपछि हामीले काम गर्नु सक्दैन, सेवा गर्नु त नजिक त जानु सक्ला, ठुल्ठुलो प्रचारमा जाने, अनि आत्माहरू बचाउनुको लागि प्रचारमै जानुपर्छ, अनि प्रचार गर्नुपर्छ, यस्तै प्रचार गर्नुपर्छ। विश्वास गर, जीवन पाऊ, उद्धार पाऊ, मुक्ति पाऊ भनेर हिँड्नुपर्छ। यसरी प्रभुको भेद रहस्य नि खोलिदिनुपर्छ। प्रभु यसो गरी आउनुभएको, हजुरलाई बचाउनुको लागि आउनुभएको हो भनेर हामीले अर्थ खोलेर नि बताउनुपर्छ कि। अनि एका दुस्राले त सुन्छ पनि, अनि उनीहरूलाई नि मनमा त भित्र त छुन्छ नि, अलिकता त छुइहाल्छ। छुनेले त विश्वास पनि खोजी खोजी आउँछ। तर यस्तो गरेर बचायो उहाँ त हामीले धेरै बचाएको थियो, मानिस त धेरै नै छोडेर आइयो, के गर्नु। मेरो पक्का मण्डली त मणिपुर हो, अहिले छोराले गरेको ठाउँमा। छोरा त उहीँ छ र उसलाई त लाखपति भइहाल्यो, म चाहिँ यता आउने भएर प्रभुलाई त प्रभुले त दिएकै हो यहाँ पनि। तर अलि यहाँ चाहिँ के भयो भने घर सल्लाह मिलेन क्या। घरमा अब सबै परिवारलाई बचाउनुपर्छ, बसौँ भन्दा त अब उनीहरू भन्छ अर्काको धर्म मान्दैन भन्छ, विदेशी धर्म मान्दैन भन्छ। म त बल गरेको, सासू नि बाँचोस्, ससुरा नि बाँचोस्, भा भतिजाहरू
भनेपछि उहाँहरू बाँचोस् भनेर अहिले पनि प्रार्थना गरिराख्नु भएको छ।
गरिरहेको छु मैले बाँचोस् भनेर प्रार्थना त गरिरहेको छ नि। तर अरू अरू झुन्डमा गइछ, जानु बाँच्नु त बाँच्यो, अरू अरू झुन्डमा गइछ। आमा भन्ने झुन्डहरू छ नि त्यहाँ, हो त्यस्तो झुन्डहरूमा गइछ जानु त, जुन झुन्डमा।
ए त्यहाँ है। ल आमा, हजुरलाई आज आशिष हाम्रो जयमसी टिभीलाई बताइदिनु भयो होइन। परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह आमा।
त्यसरी नै मैले प्रभु पाएको। अहिलेसम्म प्रभुले छोड्नु चाहिँ भएको छैन। अब आफू पनि वृद्ध अवस्था भइसक्यो, प्रभुले अहिलेसम्म बचाइराख्नु भएको छ, सम्हालिराख्नु भएको छ। एक दुसरालाई केही वचन पनि दिनु पाएको छ, एक दुसरालाई प्रार्थना पनि गर्नु पाएको छु, निको पनि भएको छु। यो चाहिँ औधी मलाई के लाग्छ भने हर्ष लाग्छ, एकदम हौसला आउँछ, गर्व आउँछ है। यो बहुत गर्व आउँछ त्यो निको भएको मान्छेहरूले। तर उनीहरूले चाहिँ यिनले यसो गरेको भन्दैन, तर पनि प्रभुलाई थाहा छ, मलाई थाहा छ।
हुन्छ आमा, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।